नमस्कार, म मिलन विष्ट। करिब 4 वर्षपछि तपाईँहरूमाझ मैले यो भिडियो पेस गर्दैछु। तपाईँहरूमाझ नयाँ भिडियो लिएर आउँदैछु। हुन त तपाईँलाई लागिरहेको होला कहाँ गयो 4 वर्षसम्म, कता हरायो भन्ने लागिरहेको होला। म कतै हराएको छैन, स्टडीमा बिजी थिएँ र अहिले पनि व्यस्त नै छु। तै पनि तपाईँहरूका लागि मैले आज यो नयाँ भिडियो लिएर आएको छु। यति बेला म चाइनाको जियाङसु प्रोभिन्सीको याङजाओ सिटीमा छु। याङजाओ सिटीमा पनि यति बेला बेलुकाको 7 बजेको छ। आज तपाईँहरूलाई म चाइनाको सुपर मार्केटमा के के पाउँछ, कस्तो हुन्छ तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियो सुरुदेखि अन्तसम्म स्किप नगरिकन हेर्नुहोला र तपाईँहरूको धेरैभन्दा धेरै सपोर्ट चाहिरहेको छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। तपाईँको एक सब्सक्राइब मेरो लागि ऊर्जावान हुनेछ र जसको म शब्दमा पनि बयान गर्न सक्दिनँ। Let's go. अब हामी चाहिँ जान्छौँ चाइनाको सुपर मार्केट। चाइनामा तपाईँ जहाँसुकै जानुहोस्, सेन्सर सिस्टम छ, अटोमेटिक ओपन हुन्छ।
欢迎光临。
हेर्नुहोस्, अटोमेटिकली ओपन हुन्छ। That is sensor system. म चाहिँ यो छाउसी यानि कि सुपर मार्केटमा भित्र प्रवेश गरिसकेको छु। तपाईँ देख्न सक्नुहुन्छ, तपाईँले चाहेको जे पनि तपाईँ पाउनुहुन्छ यहाँ खानेकुराहरू यो सेक्सनमा तपाईँले पाउनुहुन्छ। चिप्सहरू, विभिन्न भेराइटीको चिप्स तपाईँ पाउनुहुन्छ। चाइनामा के सिस्टम छ भने तपाईँले एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ चिप्सहरू, खानेकुराहरू, हरेक कुराहरू। जस्तो यहाँ तपाईँ देख्न सक्नुहुन्छ जति पनि बिस्कुटहरू छ, चक्लेटहरू छ होइन, चक्लेट बिस्कुटहरू जति पनि छ नि तपाईँहरू चाहिँ सुपथ मूल्यमा पाउनुहुन्छ, रिजनेबल प्राइसमा पाउनुहुन्छ। कति प्याकेटमा छ, यति मात्रै फरक हो कि अलिकति बिफ फ्लेभरको हुन्छ। त्यो तपाईँले बाहिर प्याकेटमा चाहिँ चाइनिजमा लेखेको हुन्छ। जस्तै न्युरो भनेपछि यो बिफ यसमा मिक्स भएको छ, त्यो भने अलिक ख्याल गर्नुपर्छ। हामी नेपालबाट बिलोङ्स गर्छौँ। अनि यो सेक्टरमा तपाईँ देख्न सक्नुहुन्छ। अहिले म नुहाएर भर्खरै आएर पनि होला अलिअलि जाडो फिल भइरहेको थियो बाहिर, अहिले भने अलिकति न्यानो भएको छ। 4 वर्षको लामो ग्यापपछि तपाईँहरूको माया साथ सपोर्टका लागि फेरि म यो नयाँ भिडियो लिएर आएको छु। भिडियो हेरेपछि प्रतिक्रिया जनाउनु होला, के कस्तो छ, सुधार्नुपर्ने कुराहरू के के छन् र के के तपाईँ चाइनामा हेर्न चाहनुहुन्छ। 4 वर्षको यो अन्तराललाई यो भिडियोले पक्कै पनि फिलअप गर्नेछ। हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बिस्कुटहरू, कस्तो खालको बिस्कुट खाने तपाईँले, कुन फ्लेभरको खाने त्यो त्यसमा डिपेन्ड गर्छ। विभिन्न भेराइटी छ यसमा पनि, विभिन्न फ्लेभरको बिस्कुट तपाईँ पाउन सक्नुहुन्छ। खाउँ खाउँ लाग्ने खालको तपाईँले के खान चाहनु भएको छ म तपाईँलाई पार्सल गरिदिन्छु, कुरियर गरिदिन्छु म, भन्नुहोस् कमेन्टमा है। हजुर, प्याकेटमा चाहिँ एकदमै सेफ्टी यसमा के छ भन्नु होला भने हाइजेन मेन्टेन गरेको हुन्छ र त्यो लामो समय यहाँ चाहिँ यसरी स्टोरिङ गर्न दिँदैन। यहाँको चाहिँ पोलिसी के छ भन्दाखेरि लामो समयसम्म यसरी स्टोरिङ गर्न पाउँदैन यहाँ। जस्तै हेर्नुहोस्, यो तपाईँले देख्न सक्नुहुन्छ, यसलाई पनि तपाईँ सजिलै खानुहुन्छ। यो पम्पकिनको सिड हो होइन, पम्पकिनको सिड छ, कुनै चाहिँ यो लाइक that you know. So म तपाईँलाई देखाउन गइरहेको छु जति पनि खानेकुराहरू प्याकेटमा पनि छ, कतिपय चाहिँ खुल्ला रूपमा ओपनली पाउँछ। यो तपाईँले वालनट पनि देखिरहनु भएको छ। यो वालनट तपाईँ देखिरहनु भएको छ होइन, वालनट पनि छ यहाँनिर, पिनट छ। अब यो रह्यो फ्रुट्सको सेक्सन, बडेमानको फ्रुट्सहरू पनि छ यहाँनिर। यो सुन्तलाको मौसमी टाइपको फ्रुट्स हो यो, मौसमी सुन्तला विभिन्न भेराइटीको, कतिपयको नाम त मलाई थाहा पनि छैन। यहाँ मैले देखाइरहेको छु पम्पकी, लाइक पर्सिमन एप्पल, यहाँनिर चाहिँ म्याङ्गो देखिरहेको छु मैले, बेमौसमी म्याङ्गो पनि छ यहाँनिर। यो बेमौसमी म्याङ्गो चाहिँ असाध्यै मिठो स्विट हुन्छ, बेमौसमी म्याङ्गो, चाइनिज म्याङ्गो। यो वाटरमेलन पनि आइसकेको छ यहाँनिर, तपाईँ देख्न सक्नुहुन्छ वाटरमेलन, फिङ्को, एप्पल। नि हाउ, 这是多少钱吗？6钱。कतिपयले चाहिँ यहाँनिर के छ भन्दा तपाईँको त्यहाँ मूल्य त्यहीँ लेखिएको हुन्छ, सोध्नुभन्दा पनि त्यहाँ उनीहरूले सो गरिदिन्छ, मूल्य त्यहीँ लेखेको छ त तपाईँ त्यहाँ पढ्नुहोस् भनेर उनीहरूले सो गरिदिन्छ क्या। चाइनिजहरूले त्यति बोल्न रुचाउँदैन, कतिपय ठाउँमा चाहिँ हाम्रो यो प्रोनाउन्सिएसन फरक छ नि त चाइनिज बोल्दा पनि, त्यसले गर्दा त्यहीँ लेखेको हुन्छ, त्यहाँ हेर्नुहोस् न भनेर भन्नुहुन्छ उहाँहरूले। बिस्कुटको आइटम, चिप्सको आइटमहरू हेर्नुहोस् त, खाउँ खाउँ लाग्ने खालको छ, जता हेरे उतै जाउँ लाग्ने, जे हेरे त्यही खाउँ लाग्ने खालको छ। यहाँ स्पेसल्ली चाहिँ बढी सिडहरू देखेँ मैले। यो तपाईँले देख्न सक्नुहुन्छ सनफ्लावरको सिड, यो हो सनफ्लावर सिड। पिनट पनि आयो। पिनट पनि तिन थरीको देख्नुभयो तपाईँले, यो तिन थरीको पिनट छ यहाँनिर। तिन थरीको पिनट तपाईँ देख्न सक्नुहुन्छ। र यसलाई अलिकति सेफ्टीका लागि अथवा हाइजेनिकका लागि र यसको क्वालिटी मेन्टेन गर्नका लागि चाहिँ यो चिली राखेको छ। क्वालिटी नबिग्रियोस् भन्नका लागि नै राखेको हो चिली। प्लम पनि आएको छ, प्लम पनि आएको रहेछ यहाँनिर। प्लम, यो पियर पनि आएको छ, प्लम पियर। अनि यो म्याङ्गो होइन, यति ठुलो म्याङ्गो छ यहाँनिर हेर्नुहोस्। चाइनाको म्याङ्गो एकदम स्विट, मिठो पनि छ। यो चाहिँ पर्सिमन हो। हिजो मैले यो पर्सिमनको टेस्ट गरेँ, एकदम मिठो लाग्यो। यो किवी हो, अघि मैले सोधिरहेको थिएँ यसको कति मूल्य भनेर, किवी हो, किवी पनि मिठो छ। टमाटोहरू पनि छ यहाँनिर चाहिँ। तपाईँले विभिन्न भेराइटीको टमाटो पनि देख्न सक्नुहुन्छ। चाइनाको लाइफ असाध्यै राम्रो र गजबको मेमोरेबल लाग्यो मलाई, लागिरहेको छ। जस हरेक चिजहरू तपाईँले सुपथ मूल्यमा पाउनुहुन्छ, एकदमै रिजनेबल प्राइसमा पाउनुहुन्छ। यो एकदम छोटो फ्रुट्स हो यो, I think kind of fruits हो, के हो यसको नाम मलाई ठ्याक्कै थाहा भएन होइन। यो पनि एकदमै राम्रो देखिरहेछ। चकरसिङ चिया हो, बनाना पनि रहेको छ यहाँनिर, चाइनिज बनाना। चाइनामा स्पेसल्ली बनाना इन्डोनेसियाबाट आउँछ भन्ने कुरा मैले जानकारी पाएँ। मैले सोधेको थिएँ अस्ति चाइनिजलाई, चाइनामा बनाना चाहिँ इन्डोनेसियाबाट आउँछ। यहाँनिर रह्यो अर्को फिङ्को हो, एप्पल। एप्पलको पनि भेराइटी छ यहाँ। यो रह्यो नासपति। यो ड्राई तपाईँले देख्न सक्नुहुन्छ खजुर, ड्राई खजुर पनि त्यत्तिकै राम्रो। यो चाइनिज फल हो, लोङ्गम भन्छ यसलाई, चाइनिज फल पनि त्यत्तिकै राम्रो। यहाँ अलिकति ड्राई फ्रुट्सहरू तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर आयो मसरुमको आइटमहरू जति पनि छ यो तपाईँ देख्न सक्नुहुन्छ। मसरुमको आइटमहरू त्यो पनि ड्राई सुकाएको होइन, एकदमै राम्रो छ। अब चामलमा जाउँ हामी अलिकति। राइसको आइटम आयो, यो चाइनिज राइस हो, स्वादिष्ट लाग्छ। यो चिनी टाइपको राइस पनि देखिरहेको छु मैले, हेर्नुहोस् त यो चिनी टाइपको राइस, यसको टेस्ट गर्न बाँकी छ। मैले यो राइस चाहिँ खाइरहेको छु अहिले। स्पेसल्ली लङ ग्रेन मैले अर्डर गर्छु पिङदोदोबाट, चाइनिज राइस। यो मकैको च्याख्ला हो सायद, यो मकैको च्याख्ला। यता रह्यो पिनट। पिनट पनि तिन प्रकारको छ, ठुलोमा अलिकति, अलि बिच मिडियम टाइपको और अलि त्योभन्दा ठुलो साइजको। यहाँ कलर पनि डिफ्रेन्ट छ तिनटै पिनटको। यो किसमिसको आइटमहरू पनि यहाँ देख्न सक्नुहुन्छ। यतातिर रह्यो पिठोको आइटमहरू, विभिन्न भेराइटीको छ यहाँ, कलर पनि फरक फरक छ। चनाको पिठो होइन, गहुँको पिठो, चामलको पिठो पनि देख्न सक्नुहुन्छ। यहाँ फेरि एकदमै मिक्स गरेको पिनट पनि छ। त्यहाँ तपाईँले धेरै प्रकारको ग्रेन देख्नु भएको छ। यो मिक्स गरेको धेरै प्रकारको 9-10 थरीको मिक्स गरेको गेडागुडी पनि तपाईँ देख्न सक्नुहुन्छ क्यामेराको फ्रेममा। यो चामल मैले मार्से चामल भन्छ यसलाई, कालो ब्ल्याक राइस भन्छ यसलाई, ब्ल्याक राइस पनि खाएँ। यसको टेस्ट गरेको त्यति स्वादिलो लागेन मलाई। स्वास्थ्यका दृष्टिकोणले राम्रो छ, हेल्दी छ यो, तर त्यति टेस्टी लागेन मलाई। मैले टेस्ट गरिसकेँ मार्से चामल। यो लगभग नेपाली 300 कति रहेछ यसको, 22 RMB रहेछ पर केजी। चिन आरसी लियाङछ्यान ब्ल्याक राइस तपाईँ देख्न सक्नुहुन्छ। यसको टेस्ट कस्तो होला भन्ने लागिरहेको होला, मैले पनि खासै गरेको छुइनँ। मार्से चामलको, चाइनिज मार्से चामलको चाहिँ टेस्ट गरेँ। यो जम्मै जति पनि राइसहरूको प्याकेट हो, 5 चिन 10 चिन भनेपछि 5 केजी, लगभग 5 केजीको हाराहारीमा प्याकेट हुन्छ। अब यसै गरी अब म जान्छु भेजिटेबल सेक्सनमा। यो चाइनिज भेजिटेबल यहाँहरू देखिरहनु भएको छ, चाइनिज भेजिटेबलको आइटमहरू। यो सलादको लागि प्रयोग हुन्छ। यो रह्यो क्याबेजको आइटम, अनि यो चिली खुर्सानी पनि चाइनिज खुर्सानी, ग्रिन लिप्सहरू छ यहाँनिर। यता काउलीमा जाउँ, काउली पनि खासै त्यति राम्रो छैन आज काउली। भेजिटेबल एकैछिनमा किन्नु पर्ला। यतातिर कोरिएन्डर अनि यो पी, बिन्सहरू रहेको छ। अनियन, पोटाटो भेराइटी छ यहाँनिर। यो मुसरुमको आइटमहरू छ। मुसरुमको आइटम पनि धेरै किसिमको, 3-4 प्रकारको मुसरुम तपाईँहरू देखिरहनु भएको छ। यो मुसरुमको आइटम पनि त्यतिकै राम्रो। रेड चिली, क्यारोट पनि आयो, गाजरको आइटम छ, मुलाको आइटम छ। अनि यतातिर तपाईँ देखिरहनु भएको छ ब्रिन्जल पनि छ होइन, 2-3 थरीको ब्रिन्जल। यो लङमा छ अनि यो राउन्डमा छ। बिटर गार्ड पनि छ अनि इस्कुसको आइटम पनि छ। यहाँ फेरि ब्रिन्जल आयो, भान्टा आयो। यहाँ बिनहरू पनि आयो होइन, 3 थरीको बिनहरू छ यहाँनिर। सलादको लागि परेको भने तपाईँ देख्नुभयो कुकुम्बर पनि छ यहाँनिर, कुकुम्बर छ, पम्पकिन छ होइन, यता टोमाटो। ओभरअल तपाईँले देखिरहनु भएको छ यहाँनिर 1 क्यारेट हो। 1 क्यारेटको चाहिँ कति पर्छ भन्दा लगभग 1.1 केजी रहेछ यो। यसको प्राइस कति लेखेको छ भन्दा 17 आरएमबीको रहेछ यो, लगभग 17 आरएमबीको चाहिँ 17 आरएमबीको 30 अन्डा पर्छ। 30वटा अन्डाको 17 आरएमबी, 30वटा अन्डाको 17 आरएमबी ठिकै हो। जम्मै जति पनि छ एगहरू। अब यता तपाईँले फ्रिजमा पनि धेरै कुराहरू हेर्न सक्नुहुन्छ। अचारहरू छ जति पनि भेराइटी भेराइटी अचारहरू तपाईँलाई म देखाउन गइरहेको छु। चाइनिज भेराइटी अचारहरू। चाइनाको सुपर मार्केटमा जति घुमे पनि जति हेरे पनि हेरिरहँ लाग्छ, अट्र्याक्सन त्यत्तिकै छ चाइनाको यो सुपर मार्केट। म प्रायः अलमोस्ट यो ठाउँ आइरहन्छु। यहाँ 3टा छाउसी छ, 3टा सुपर मार्केट छ याङजाओ सिटीमा। यहाँ चाहिँ बढी आउँछु म। योभन्दा अलिक पर चाहिँ दुईवटा अर्को सुपर मार्केटहरू छन्, अलिकति पर दुईवटा अरू सुपर मार्केट पनि छन्, तर त्यहाँभन्दा चाहिँ यहाँ अलिक बढी राम्रो फ्रेस चाइनिज आइटमहरू पाउँछ। कतिपयको नाम मलाई थाहा छैन, तपाईँलाई लागिरहेको होला किन देखाएन अथवा के हो भन्ने कुरा। कतिपयको नाम थाहा छैन, मैले तपाईँलाई सो गरिरहेको मात्रै छु। यो पिकलहरू हो, अचारहरू हो सायद मलाई लाग्छ, अचारहरू हो यो। यो चाइनिज अचारहरू, पिकलहरू छ यहाँनिर। यो अनि यो तपाईँको ओइलहरूको जम्मै ओइल, चाइनिज ओइल। यसमा तपाईँले सनफ्लावर, मस्टार्ड ओइल देख्न सक्नुहुन्छ, धेरै प्रकारको छ यहाँनिर। ओइलको पनि फ्लेभरहरू फरक फरक छ फेरि। यो जम्मै अब पिकलको सेक्सन आयो। जति पनि चाइनिज अचारहरू तपाईँले खोजेको, रोजेको र चाहेको हरेक फ्लेभरको तपाईँ पाउनुहुन्छ यहाँ। म तपाईँलाई बारम्बार भनिरहेको छु, तपाईँलाई अब नेक्स्ट भिडियो के सम्बन्धी हेर्न मन छ कमेन्ट गर्नुहोला। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ अवश्य गर्नुहोस् है हजुर। तपाईँको एक सब्सक्राइब मेरो लागि ऊर्जावान बन्नेछ, त्यो ऊर्जाको स्रोत बन्नेछ र अझै मलाई यस्तै भिडियो बनाउने प्रोत्साहन जाग्नेछ। अब यता तपाईँले जुस देखिरहनु भएको छ, ओरेन्ज जुसहरू छ यहाँनिर, म्याङ्गो जुसहरू छ, सबै आइटमहरू तपाईँ देखिरहनु भएको छ, देख्न सक्नुहुन्छ। यता वाटरको चाहिँ जति पनि सेक्सनहरू रहेको छ। जहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के छ, आफ्टर लङ टाइम 4 वर्षको यो लामो ग्यापपछि तपाईँहरूसँग प्रत्यक्ष जोडिएको छु। भिडियो कस्तो लागिरहेको छ? चाइनाको जियाङसु प्रोभिन्सीको याङजाओ सिटीभित्रको यो छाउसीमा अर्थात् सुपर मार्केटमा छु आज म। तपाईँहरूलाई सबै सुपर मार्केटको हरेक चिज देखाउन गएको छु। कतिपयको नाम मलाई थाहा छैन, जति नाम मलाई थाहा छ मैले ब्रिफिङ गरिरहेको छु। अर्को भिडियोसम्मका लागि छुट्टिन्छु। See you in next video. Bye bye.